रवि लामिछाने बिना तपाईँहरूको पार्टीको भविष्य छ?
आज केपी ओली बिना एमालेको भविष्य छैन भन्नेहरू पनि त छन् नि।
छन् छन्
प्रचण्ड नभए प्रचण्ड पछिको अनुहार को देख्नुहुन्छ माओवादीमा? प्रचण्ड बिनाको माओवादीको भविष्य के हुने भन्नेहरू पनि त छन् नि।
छन् छन्।
हिजो हाम्रो पार्टी सभापतिले एउटा इनिसिएसन लिनुभएकै हो, पहल गर्नुभएकै हो। हाम्रा पार्टी सभापतिले गरेको सत्कर्मको ब्याज स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएकै हो। आज यहाँ 101 नेताहरू छन्, पार्टी जस्तो सुकै कालखण्डमा पनि सम्हालिन्छ। हामी कहाँ जता सत्ता उतै रासोपा, हाम्रा त मन्त्री छैनन्, हामी त सरकारमा छैनौँ, तर समर्थन चाहिँ गरिरहेका छौँ, किनभने गठबन्धनको धर्म निभाएर गठबन्धनको मुख्य शक्तिसँग उभिरहेका छौँ हामी।
सत्ताको स्वाद रासोपाले चाखिसक्यो, मिठो हुँदो रहेछ, अझै खान खोजिरहेको छ भन्छन् नि मान्छे।
त्यसो हुने भए त हामी हाम्रा मन्त्रीहरू किन फिर्ता बोलाउँथ्यौँ र? हुँदा खाँदाका तीनटा मन्त्रालय त खाइरहेकै थियौँ त हामीले। त्यो हिसाबले त हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग किन उभिरहेका छौँ भने सत्ता गठबन्धन गरिरहँदा न्यूनतम साझा कार्यक्रममा हामीले पनि हस्ताक्षर गरेका हौँ नि त उहाँसँगै, त्यो धर्म निभाइरहेका छौँ हामी। जहिले पनि अहिले किन चाहिँ प्रचण्डसँग उभिएको भनेर हामीलाई धेरै प्रश्न आउँछ के दाइ, कुनै पनि प्रजातान्त्रिक देशमा गठबन्धन भनेको कसको नेतृत्वमा हुन्छ भन्नुहोस् त?
जता सत्ता उतै रासोपा भन्न पनि थाले मान्छेले।
त्यस्तो होइन, त्यस्तो होइन। म let me explain, तपाईँ भन्नुहोस् न त, म तपाईँलाई प्रति प्रश्न गरेँ। प्रजातान्त्रिक देशमा गठबन्धन कसको नेतृत्वमा हुन्छ? प्रधानमन्त्रीको नेतृत्वमा हुने होइन। गठबन्धनको मुख्य शक्ति त्यही हो, मुख्य पार्टी त्यही हो जसको प्रधानमन्त्री छ। यो गठबन्धनको मुख्य शक्ति माओवादी हो। एमाले लगायतका अन्य दल साझेदार हुन्, हामी साझेदार हौँ। भनेपछि हामी दुईटा कारणले आयौँ। एउटा, हामीसँग गरिएको सहमति पालना भएन, खास गरी गृह मन्त्रालयको सम्बन्धमा, र अर्को यो सत्ता समीकरण भत्किने भविष्य हामीले पहिले देखिसकेका थियौँ। हाम्रा पार्टी सभापति उच्चस्तरीय राजनीतिक संयन्त्रमा रहँदै गर्दा नै उहाँलाई र उहाँ मार्फत हामीलाई के थाहा थियो भने यो सत्ता समीकरण अब भत्किँदैछ। किन भत्किँदैछ? पदको लोभमा भत्किँदैछ। किन भत्किँदैछ? दुई नेताहरूको अहङ्कार जुधेका कारणले भत्किँदैछ। राष्ट्रपति पद नपाएर गठबन्धन भत्काउनेलाई तपाईँले यो प्रश्न गर्नुपर्ने हो, किन पदको लोभ गरेको भनेर। राष्ट्रपति पद दिने सहमति गरेर नदिनेलाई तपाईँले यो प्रश्न सोध्नुपर्ने हो, किन तिमीले सहमति पालना नगरेको भनेर। हामी त सत्ताका लोभी पनि छैनौँ।
एमालेलाई त तपाईँहरूले धोका दिनुभयो अरे त।
सरकार सुन्नुहोस् न, हामी त सत्ता बाहिर छौँ। हामी सत्ताका लोभी भएको भए हामी सत्ताभित्र हुन्थ्यौँ। सत्ता बाहिर भएर पनि समर्थन गरिरहेका छौँ, गठबन्धनको प्रजातान्त्रिक धर्म निभाइरहेका छौँ। तपाईँले त हामीलाई स्याबास भन्नुपर्ने पो हो।
बुढागाडा नेताहरूसँग, त्यही चाहिँ पुराना पार्टीहरूसँग किन मिलिरहेको तपाईँको पार्टी?
हेर्नुहोस् हेर्नुहोस्, 20 सिट पायौँ हामीले चुनावमा। त्यो 20 सिट हामीले पछाडि बसेर रमिता हेर्नका लागि मात्रै पाएका होइनौँ भन्ने हाम्रो निष्कर्ष छ। त्यो 20 सिट हामीले काम देखाउनका लागि पाएका हौँ के। यिनीहरू खुब ठुल्ठुला कुरा गर्छन्, के चाहिँ गर्दा रहेछन् त यिनीहरू सत्तामा पुग्दा, हेरौँ न भनेर एकचोटि जनताले परीक्षण गरेको हो नि त हामीलाई। अनि
जनताले बुढाहरूसँग नमिल भनेर पनि त म्यान्डेट दिएको नि त।
त्यो हो, हामी नो not again भनेरै आएका हौँ। हामीले 20 सिट जितेर 20 जना पुराना सांसदहरूलाई त नो not again गरायौँ त। अब अर्को चुनावमा हामी 20लाई 5ले गुणा गरेर 100 सिट ल्याउँला र 100 जना पुराना आउटडेटेड नेताहरूलाई नो not again गराउँला। तर आज त संसदको बनोट यही हो, जनताले दिएको जनमत यही हो। यही जनमतमा हामीले काम देखाउनु छ, डेलिभरी देखाउनु छ। अर्को कुरा, तपाईँ हाम्रो आँखाबाट हेर्नुहोस् न, हामीले त जुवा खेलेको हो नि। अरू पार्टीसँग पो एमाले जनहरू आजसम्म मनमोहनको वृद्ध भत्ता र सहकारी बेचेर खाइरहेका छन्, उनीहरूको गुजारा भइरहेको छ मनमोहनकै मार्केटिङ गरेर, किनभने अरूले त अरू केही गरेको हुनु पर्यो नि। काङ्ग्रेस जनहरू आजसम्म बीपी कोइरालाका वाक्य बेचिरहेका छन्, देउबाको त बिक्नु पर्यो नि। उनीहरूसँग त्यो ऐतिहासिक लिगेसी छ। तर हामीले अर्को चुनावमा जनतालाई देखाउने के त? हामीले गरेका काम देखाउने हो, हामीले दिएको डेलिभरी देखाउने हो। त्यो डेलिभरी देखाउन हामी सरकारमा जानु आवश्यक थियो र संसदको बनोट यही हो। अब अन्तरिक्षबाट खोजेर ल्याउने कुरा त भएन, जनताले दिएको जनादेश त यही हो। फेरि
अब फेरि चाहिँ जाने कि नजाने? सभापतिज्यूलाई सरकारमा आउनुहोस्, आजै आउनुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस् भने आउने छन् त। प्रचण्डजीले, शेरबहादुरजीले सबैले भनेका छन्।
हेर्नुहोस्, प्रयत्न भइरहेकै छ। हामीले सरकार किन छोड्यौँ भने त्यसका दुईवटा कारण थिए। एउटा, हामीसँग तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको सहमति पालना गर्नु भएन, तर हामीले गठबन्धनको धर्म निभायौँ। हामी कसैलाई उठाउन र खसाल्नका लागि होइन, नेपाली राजनीतिमा एउटा संस्कार बसाल्नका लागि आएका हौँ भनेर हामीले सहमतिको संस्कार बसाल्ने प्रयत्न गऱ्यौँ। आज पनि मेरो विचारमा पार्टी स्थापना हुँदा घन्टीको जुन क्रेज थियो, त्यो क्रेज चुनावको नतिजापछि तीव्र गतिमा वृद्धि भएर गएको छ। जनतामा झन धेरै आशा पलाएको छ, झन धेरै विश्वास र जिम्मेवारी चाहिँ जनताले हामीलाई दिनुभएको छ। देश विदेशबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्ना सपनाहरू हामीलाई सुम्पिने क्रम, हाम्रो पार्टीमा यत्रतत्र सर्वत्रबाट देशको भलो चाहने नेपाली जनजनका मनहरू जोडिने क्रम तीव्र गतिमा बढ्दैछ।
तपाईँहरूको पार्टीको राष्ट्रिय एजेन्डा के हो? एजेन्डै छैन तपाईँको पार्टीको। यो चाहिँ आफै भुलभुलैयामा परिराखेका छ होइन, मान्छेहरू त्यसै नबुझिकन लागेका छन् भनेर पनि भन्छन् मान्छेहरूले है। एजेन्डा विहीन पार्टी हो स्वतन्त्र पार्टी?
पहिलो कुरा सर, पहिलो कुरा हामीसँग घगडान घगडान एजेन्डाहरू छन् भन्ने राजनैतिक दलहरू, महान तथा गौरवशाली इतिहास छ हाम्रो भनेर धक्कु लगाउनेहरूले आफ्ना एजेन्डा र त्यो ऐतिहासिक गौरवको कति रक्षा गरे हामीले देखेका छौँ। जनतालाई तिम्रो जीवन बदलिदिन्छौँ, तिमी मर, तिम्रा छोराछोरीको भलो हुन्छ भनेर मृत्युदानसम्म मागेर स्थापित भएका राजनैतिक दलहरूले आफ्ना कार्यहरूबाट जनताको जीवनमा कति प्रभाव पारे त्यो मैले दोहोऱ्याइरहनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग देशका हरेक समस्याको सामना गर्नका लागि एजेन्डा र रणनीतिहरू छन्। हाम्रो मूल सिद्धान्त संवैधानिक समाजवाद हो। संविधानले परिकल्पना गरेको समाजवादको बाटोतिर देशलाई लैजाने हाम्रो उद्देश्य हो र हाम्रो सबैभन्दा मुख्य एजेन्डा पार्टीको आत्मा भनेको विधिको शासन र जनताको जीवनमा देखिने गरी परिवर्तन गराउनु हो।
होइन, एजेन्डा छैन, वैदेशिक नीति के हो राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर पनि मान्छेहरूले चाहिँ प्रश्न गरिरहेका छन् होइन। अरू अरू विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट रूपमा केही पनि बोलेका छैन भन्ने कुराहरू गर्छन्। यो बारेमा के होला भन्नुहोस् त?
राष्ट्रियताबारे हाम्रो अडान स्पष्ट छ, नेपाल फर्स्ट। राष्ट्रिय हितलाई केन्द्रमा राखेर विदेशीहरूसँगको सम्बन्ध निर्धारण हुनुपर्छ। राष्ट्रको स्वाभिमान, स्वाधीनता र भौगोलिक अखण्डतामा एक इन्च पनि सम्झौता गर्नु हुँदैन।
एमसिसीको विरुद्धमा बोल्न नसक्ने पार्टी चाहिँ राष्ट्रिय स्वाधीनताको कुरो गर्नु मिल्दैन भन्छ नि मान्छेहरूले।
कुनै राष्ट्रसँग गरिएको सम्झौताको विरुद्ध बोल्दैमा राष्ट्रवादी भइन्छ भन्ने लजिकमा मलाई त्यति विश्वास छैन। तर एमसिसीमा भएका केही आपत्तिजनक प्रावधानहरूको सम्बन्धमा पार्टी स्थापना हुनुभन्दा अगाडि पनि हाम्रो पार्टी सभापतिले आफ्नो धारणा राख्नुभएको हो। जस्तो कि एउटा सचिव स्तरमा हुनुपर्ने सम्झौतालाई संसदबाट पारित गर्नुपर्ने, अनि संविधानसँग बाजिएमा अथवा कानुनसँग बाजिएमा चाहिँ त्यही सम्झौतामा लेखिएको कुरा अक्षरशः लागू हुने, यी कुराहरूमा चाहिँ पुनर्विचार गर्नुपर्छ कि। तर उहाँले यी धारणाहरू राख्दै गर्दाखेरि के पनि भन्नुभएको थियो, हामीले के पनि भनेका थियौँ भने यसमा अन्तिम धारणा राख्ने अधिकार चाहिँ केवल तपाईँको तथाकथित विद्वानहरू अथवा बेरोजगार विश्लेषकहरूको मात्रै होइन, अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञहरूको हो। उनीहरूको धारणा चाहिँ अथेन्टिक हो भनेर हामीले भनेका थियौँ। तर आज हाम्रो पार्टीमा 101 विज्ञहरू पनि हुनुहुन्छ, विभिन्न क्षेत्रबाट आउनुभएका विद्वानहरू पनि हुनुहुन्छ। उहाँहरू सबै विज्ञहरूको आशीर्वादले, उहाँहरूको विज्ञताले र हाम्रो एउटा भावनाको सङ्गमले हाम्रा नीति सिद्धान्त रणनीतिहरू आगामी दिनमा अझै परिष्कृत हुँदै जान्छन्। यो नीति विचार र कार्यशालाबाट निस्केको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अर्कै भएर निस्किन्छ भन्ने मलाई लाग्छ।
जस्तो रमेश।